हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। म याङ्गु शेर्पा, म सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अब चाहिँ म बिहानै भन्दा 9-10 बजीतिर भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ हाम्रो एकदमै गर्मी छ नि त, गर्मी छ। हामी चाहिँ अब खानासाना पनि खाइसक्यौँ, रेडी पनि भइसक्यौँ। कहाँ जाने भन्दा चाहिँ आज चाहिँ हामी यता साह्रै गर्मी भएर आज चाहिँ हामी चाहिँ भेडेटार घुम्नको लागि जान लागेको छौँ। रेडी भएर अब चाहिँ हामी भेडेटारतिर घुम्न जान्छौँ। कस्तो हुन्छ हजुरहरूलाई पनि म देखाउँदै जानेछु। ल त हामी चाहिँ लाग्यौँ, हजुरहरूलाई पनि देखाउनेछु त है। यस्तो अँध्यारो छ, के हेर्नु? अब यस्तो अब भ्यू हेर्न आएको मान्छे भ्यू चाहिँ हेर्न यहाँ यस्तो अँध्यारो छ, हेर्नु आँखाले देखिन्छ क्या बाटो पनि, आँखाले देखिन्छ, यस्तो छ त नि। अब यस्तोमा चाहिँ के हेर्नु, अब घर जाने होला नि फर्केर है। यस्तो हेर्ने केही पनि त छैन, यस्तो सबै कुरो लागिरहेछ, धुवाँ लागिरहेछ, यस्तो अँध्यारो भएर केही पनि देखेको छैन। के हो यस्तो? भेडेटार त केही पनि देख्दैन पानी परेर। लु है।
मन्दिर यो मन्दिर।
खोइ।
टावर चोरङ बराल लेभल।
टिकट काट्नेको लाइन देखेर पनि म त जाऊँ बरु त्यो पर मन्दिरमा पो, मन्दिरमा पो जाऊँ। अनि बाटो त कहिले आउनु यहाँ यति धेरै मान्छेमा।
तल पनि छ्याङ्गै नदेख्ने भयो नि त।
सबै आयो नि यहाँ कहाँ भने नि क्या बेसी चाहिँ। अब लाइनमा बसेर टिकट लिएर आउने क्या पुरा। टिकटको लाइन पनि के साह्रो।
टिकटको लाइन के साह्रो धेरै बसेको, पाला आउनु जस्तो छैन हाम्रो चाहिँ। अहिले चाहिँ हामीले टिकट पनि लिइसक्यौँ, त्यही भएर हामी चाहिँ माथि जाँदा के के चाहिँ फेरि दिनुपर्छ यहाँ भरे आउँदाखेरि। आङपेवालाई चाहिँ आङपेवा चाहिँ खुसी लागेको छ अरूलाई झन् यहाँ तुम्हारे लाग्यो भने हिँड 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 हिँड।
अब अहिले रुन सक्छ यता माथि पुरा हेर्न।
आयो कति के खाने क्या, के खाने? यहाँ पनि लाइन बस्नुपर्ने, तल पनि लाइन बस्नुपर्ने। टाउको पानी पाइ कुरो लाएर केही पनि देखिँदैन आज त। यो लाइन कहिले सक्नु र मेरो पालो के यो। यहाँदेखि भर्खर यहाँसम्म पुग्यो, यहाँदेखि त्यहाँ पुग्नु अझै आधी घन्टामा पनि बढी लाग्ला जस्तो छ। यहाँ आइज न। पर माथिहरूले परदेखि बनाएर
अगाडि बढिदिनुहोस् त, अगाडि।
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। यहाँ यस्तो भिड थिएछ, यस्तो पनि बनाएछ। के गर्यो त्यहाँ? उठ त्यहाँ कहिले त्यहाँ पुग्नु हामीलाई पालो आउन जस्तो छैन, चाहिँ 20-25 जना जस्तो त्यहाँ पुग्नु लागि। अब चाहिँ हाम्रो पालो आउनु आँटिसक्यो। त्यो नचढ नानी, मुनि झर, त्यो नचढ। नयाँ जुत्ता लाएर भित्र अब यस्तो चिप्लिन्छ यता यहाँ। ल हिँड्नु नानी, मामालाई अगाडि हिँड नानी, हिँड नानी मामासँग, नानीलाई लगाउनु न। अन्त हामी चाहिँ भित्र बस्यौँ, अब चाहिँ हेरौँ कस्तो हुँदो रहेछ। तर हावा चिसो भएर। यता हेर्दा आङ्गुमा, यता हेर्दा नानी, ल हिँड हिँड ल। ओ भुइँमा त नहेरी हिँड्नु न हौ।
डर लाग्छ कि
ओ डर लाग्छ क्या साँच्चै नै। आमा तँ मलाई ल्याएर ऊ कुदिरहेछ कुहिरोहरू। नहेर न नसिक। ओइ ओइ साँच्चै जीवलाई
म ढोक्छु।
नानी लिएर आउनु न,
के गर्नु अब यहाँ यस्तो ब्राकेट छ झुन्डिनु।
प्लिज अगाडि बढिदिनु होला है, फोटोहरू भयो भने आउने बाटो नछेकिदिनु होला, आउने बाटो नछेक।
छिटो आउनु न, दिउ सक्ने नानी खोइ।
प्लिज अगाडि बढ्नु त, अलिक अगाडि गयो त उता।
ए हिँड ल, हिँड उता जाउँ, हिँड। भुइँ नहेरी हिँड, आकाशतिर हेरेर हिँड।
कति मिलेको?
यस्तो देखिन रहेछ नि। ओइ मर्ने नजाउँ कि क्या हो?
कति हाई क्वालिटीको हो।
नाटक नाटक।
तिम्रो मोबाइल
हिँड पर हेरेर हिँड, डर्सेर छिटो आउन। डरले मर्न आँटिसक्यो एकजना चाहिँ। भुइँमा चाहिँ नहेरी आउनु। हिँड नानी, हिँड
यहाँ बसेर खिच्न मिल्दैन, उभिएर मात्र खिच्ने हो।
हिँड हिँड उता हिँड, उता हिँड।
अगाडि बढिदिनु होला है, अगाडि बसेर खिच्न मिल्दैन, उभिएर खिच्नुहोस्।
तँ होला।
नै एकछिन त्यतै बस्दै गर्नु। मेरो जुत्तै खोलिदिए।
हिँड।
एक गीत गरेर आउनेलाई सहयोग गरिदिनु त।
1 2 3 आउनु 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 न,
टुप्पोमा धेरै भयो अलि अगाडि आउनु, एन्डमा धेरै भयो अलि अगाडि आइदिनु यतापट्टि।
छिटो गर न यो तेरो उयो
यताबाट रहेछ, यताबाट नानी।
यहाँ छेउमा बस्नु न त एकछिन।
घाम पो लाग्छ क्या,
छिटो न, त्यहाँ फोटो खिच्नको लागि।
डर्छ यता हिँड्नु, यताबाट जानु, यताबाट, यताबाट।
यतापट्टि अगाडि बढिदिउँ न, दिदीहरू भित्र जाने होइन, उता दाईहरू अलि अगाडि बढिदिउँ न यतातिर, यताबाट अलि अगाडि
होइन, यो पो डराउँदैन त।
आमा
आइदिनु।
ल यहीँ उभिनु है, हामी यहाँ फोटो खिच्नु। छिटो गर।
कता जानुपर्ने हो? यतापट्टि हो नानी, यता हिँड्नु, यताबाट हिँड्नु अरे।
मोबाइल झर्ला नि तल।
म त डर लाग्यो
ओ यता पो डर लाग्छ,
झरिँदैन नि त, डर लागिहाल्छ।
हिँड यता।
सकियो।
त्यो छिटो आउनु, त्यहाँबाट जानु, उता जानु न, उता जानु न। कस्तो डर लाग्यो मलाई नि। हल्लिन्छ क्या यो त? हल्लिन्छ यता, नजानु त्यसो त। ल म त उता हेर्दिनँ नानी, यता जा
उता एक राउन्ड घुम्नुपर्छ।
नानी, म त तर चाहिँ नहेर मलाई, म चाहिँ हेर्दिनँ नानी, म जान्न अब। ओ बाबा न, म ऊ पर डिलमा जान्छु म एकचोटि।
हिँड्न हिँड्नु उता उता
कुदेर हुन्छ नि लाग्छ।
आकाशमा मात्रै हेर्नु नानी, नउब्रो है, लडिन्छ।
म उयो गर्दिनँ।
मेरो पनि बनाइदिनु न, डर्सेर त्यहाँ पक्रिरहेको छ यसरी, के खानु डराएको होला त्यहाँ। नानी हिँड्नु त, उता हिँड न, उता हिँड्नु, उता हिँड्नु।
यहाँ बस्नु त।
भाइ यता हेर्नु, यस्तो गर्नु, दुई गर्नु, अर्को बस्नु, यता यसरी पक्रेर बस्नु। हाँस न, को भुइँमा हेर ल,
उता हिँड न, उता हिँड,
उता हिँड्नु जाऊ,
उता हिँड,
अनुहार मात्रै निकाल्नु होला नि।
उता उता उता।
हिँड्दैछु।
ओ भाइ के हो?
एकछिन एकछिन हतार नगर्नु।
कस्तो हल्लिन्छ त यहाँ त,
ल
हाम्रो बच्चा हो। यस्तो यहाँदेखि पो राम्रो देखिँदो रहेछ।
त्यहाँ भाइ फोटो खिच्यो
मेरो जुत्ता किच्छ, कस्तो हल्लिँदो रहेछ जम्मै उता। उयो फोटो खिच्नु न, मैले फोटो खिचिदिनु न मलाई। उयो
हलुका निस्किँदै गरिदिनु है, निस्किँदै निस्के जस्तो गरिदिनु होला।
उयो यसरी नै यहाँ हेर्नु त, यसरी यहाँ खिच्नु ल।
हलुका निस्के जस्तो गरिदिनु होला, अरूलाई पनि पालो दिनु होला।
आमामामामामा कति हल्लिँदो रहेछ।
छिटो गर न, हल्लिँदो रहेछ। छिटो बस न। छिटो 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 छिटो।
हजुर अगाडि
आङपेमा जा, आङपेमा जा।
ओहो घाम लाग्यो, घाम लाग्यो। ल ल भयो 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 भयो।
बस।
माथि घाम पो आइरहेछ। लु यता जाऊँ जाऊँ जाऊँ।
लो त लो, गरिदिनु हजुर भाइहरू है।
जस्तो गरिदिनु त यसरी सरसँगले।
हामी चाहिँ निस्किजान्छौँ, बाटो दिनु, बाटो दिनु, हामी जान्छौँ।
अगाडि अगाडि बढ्नुहोस् भाइ, अगाडि बढ्नु। भेजलिरहेको।
आमा कस्तो चक्कर लाग्यो मलाई त।
हल्का निस्के जस्तो गरिदिनुहोस् त सरहरू।
निस्के जस्तो मात्रै गर्नु।
निस्के जस्तो अनि ऊ त्यो पुगेपछि अनि निस्के जस्तो
ए भयो, भयो।
यस्तो हुनु पर्यो क्या है।
अब कति खिच्ने एकै ठाउँमा यहाँ?
होइन, अहिले राम्रो भ्यू छ, पछाडिको भ्यू राम्रो छ।
यताबाट हेर्नु, यताबाट अगाडि आइदिनु न। फोटो खिचेको चक्कर बाहर निकल रहा तो पहले करते करते
होइन, साँच्चै नै डर लागेको कि नाटक गरेको?
पानी आयो।
उहाँ फोटो खिचिदिनु न मलाई यहाँनिर। ओ डर छ र मेरो फोटो खिचिदिनु न। ओ डर छ र।
बिस्तारै अगाडि बढ्नु।
निकालौँ न गोलो भनेको, यो गोलो निकालौँ भनेको त।
के गोल हो?
के गोलो? बस नानी, यहाँ बस। यता हेर त मलाई, उ त्यो पत्र गरेर हेर मलाई, यता हेर। दुई गर, टु गर, टु गर न। हाँस, हाँस न।
बिस्तारै अगाडि बढिदिनु होला है। भित्र आउने सर
छिटो न।
फोटोहरू भयो भने बिस्तारै अगाडि बढिदिनु होला है प्लिज।
हुन्छ हुन्छ। डरले ऊ छिर्नु आँटिसक्यो। के
केही हुँदैन सर, हिँड्नु न आनन्दले, केही हुँदैन।
त्यही त, केही हुँदैन।
बिस्तारै अगाडि बढिदिनु होला है। फोटोहरू भयो भने एउटा लाइन लाग्नु ल निस्किने।
ल ल ल ल, नानी आउनु।
आउने मान्छेलाई बाटो दिउँ।
आउनु।
यताबाट अगाडि जानु, यताबाट निस्किनु, यताबाट जानु, अगाडि जानु होला आउने मान्छेहरू।
ए कुन के ओइ के स्याङ्गु, यहाँ मेरो फोटो खिच्नु न एउटा। यता हेर्नु त, यता हेर्नु न। नानी पनि पक्र्नु न, नानी। त्यो मेरो खिचिदिनु न।
बिस्तारै अगाडि बढिदिनु होला है। अब फोटो भिडियोहरू भयो भने
ल कुहिरोले केही देख्दैन सर।
आँखा चाहिँ आकाशतिर हेर्ने के भुइँमा हेरेर डराएको होला नि। कुहिरो लाएर केही पनि देख्दैन न त, कुहिरै कुहिरो छ त।
चिप्लिने एउटा दिएछ क्या, अनि देख्ने बित्तिकै।
हिँड्नु छिटो।
यो क्या कुन गीत भने नि तिमीलाई यसमा पनि ठिकै छ, बनाउन त जसमा।
नाटकै गर्नुहुन्छ क्या धेरै चाहिँ। यहाँ पनि फोटो खिचिदिनु। नानी अब यता।
रेकर्ड पनि हुँदैछ, जाउँला।
नानी बस। अँ भरे नाटक नगर्नु घरिघरि अघि चाहिँ केही जम्की भन्छ। नानी दुई गर्नु, दुई। यता हेर, हाँस। अलिक जाऊ, अहिले त जाऊँ ल। दुई न डर्छेर जुत्ता खोल अब, नयाँ जुत्ता। जुत्ता खोल्नु न।
वेट वेट बाबु वेट। एकछिनमा है, अब अगाडि यता यता, अब यहाँ हेर है।
यहाँ फोटो खिचे नि हुन्थ्यो मेरो। यताबाट हेर्नु, यताबाट। उहाँ फोटो खिचेको भए पनि हुन्थ्यो मेरो।
जाउँ जाउँ छिटो।
उहाँ बिचमा क्या माथिको फोटो निकालेर उयो फोटो खिचिदिनु उहाँ बिचमा।
कहाँ जालु
यता त फ्याल्दो हुन्छ ल। अब हामी चाहिँ यहाँ घुमी पनि सक्यौँ, यसकै हक पनि ठ्याक्कै नाम पनि भन्नु आएन। अब चाहिँ हामी घुमिसक्यौँ, अब चाहिँ हामी घर जानु लागेको। यिनीहरू घर मामा कहाँ जानु? यो बोको तिमी। अब चाहिँ हाम्रो ब्याग यहाँ छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। यताबाट आऊ तिमी, यताबाट आऊ। घुम्नु पनि सक्यौँ तर खासै राम्रो चाहिँ देखिँदैन, कुहिरो लगाएर राम्रो चाहिँ देखेन, अलिअलि मात्रै देख्यो। ठ्याक्कै कुहिरो लगाइरहेको छ झ्याप्पै, त्यही भएर राम्रो चाहिँ देखेन, अलिअलि चाहिँ देखियो। त्यही भएर अब चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ। बस्नु कि हामी पनि बस्नु हामी पनि। ल अब चाहिँ हामी धरानतिर लाग्यौँ। हामी चाहिँ अब धरानतिर यस्तो कुहिरो लागिरहेको छ, त्यही भएर खासै राम्रो देखेको थिएन, अलिअलि चाहिँ देखिरहेको थियो। के भन्नुहुन्छ? उड्दैन तर पक्राउनु त नि, किन उडाउनु? यता चाहिँ फेरि रमाइलो घाम लागिरहेको छ, माथि चाहिँ घाम लागेको थिएन, पुरा तुवालो लागेको थियो, झ्याप्पै हो भने अलिअलि देखिन्थ्यो। अब चाहिँ हामी धरान लाग्यौँ। उयो अगाडि फोटो खिचौँ ल। प्रायः कस्तो मान्छे देखिन्छ क्या, उयो अगाडि भेडेटार लेखेको ठाउँ छ क्या, यहाँ होइन।
यहाँबाट खोइ त अनि आज त केही देखेको छैन, के चाहिँ के भयो हेर त। तर यस्तो बाटोहरू देख्नु
यस्तो तुवा लागिरहेको छ त अनि त्यही भएर के चाहिँ देखिनु त, केही देखिँदैन। अवश्य केही त देखिँदैन यस्तो अनुहार।
केही देखेको छैन।
उहाँ कहाँ धरान लेखेको छ, ए भेडेटार लेखेको
यहाँ त्यतातिर देख्ने हो, तर बाटो साटो सबै देखिन्छ,
सबै यस्तो छ, त्यही भएर केही पनि देखिँदैन। हामी चाहिँ आज जम्मै अब त्यसो भने यस्तो अझ देखिन्छ, राम्रो देखिँदैन नि। अब चाहिँ घामलाई देखिँदो रहेछ नि।
माथिबाट चाहिँ मामा डराएर।
अन्त नि
म डराएको यहाँ नेपाललाई डराएको जस्तो गर्थ्यो त।
माथि भेडेटारतिर चाहिँ तुवालो मात्रै लागेर केही पनि देखिँदैन, हावाहरू लागेर। यहाँ धरानतिर चाहिँ पुरा पानी परेर भुइँहरू सबै भिजिसकेछ।
ए उयसमा भिडियो गर्ने
भरे अहिले तल पनि छ नि। माथितिर चाहिँ यस्तो पानी परेको थिएन, अहिले चाहिँ पुरा पानी परेर रहेछ अघि नै। माथितिर पुरा कुहिरोहरू पनि लागेको छ, तुवाहरू पनि झ्याप्पै भएर केही पनि देखिँदैन। तर अहिले चाहिँ हामीले यसरी यहाँदेखि हेरेको चाहिँ पुरा घाम लागिरहेछ क्या फेरि। तर यता चाहिँ पानी परेर यस्तो भइरहेछ धरानतिर चाहिँ। उता हाम्रो घरतिर चाहिँ पुरा गर्मी भएर आएको होला, फेरि घाम लागेर सातवटा घाम लागेको जस्तै भइरहेको होला भन्दै अब चाहिँ खोइ कसरी हुँदैन।
पानी पऱ्यो।
माथि भेडेटार त कस्तो जाडो थियो, यहाँ त कस्तो गर्मी छ फेरि धरानतिर चाहिँ।
आथिङमा चाहिँ जाडो थियो, यता चाहिँ फेरि पानी परेन। भेडेटारको र धरानको बिचमा पानी चाहिँ परेछ आज। अहिले चाहिँ हामी चाहिँ भेडेटारबाट घर पनि आइसक्यौँ। आइसकेर लुगा पनि चेन्ज गरिसक्यौँ। अहिले चाहिँ रात पनि परिसक्यो। अब खानाहरू बनाउनु पर्ने हुन्छ। मैले चाहिँ भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई।